टप एन्ड सिरिजमा नेपाली क्रिकेट टिमले खराब प्रदर्शन गर्ने रेकर्ड बनाएको छ। लगातार दोस्रो पटक नेपाली टिमले हार हात पारेको छ। नेपाल ए टोलीको ब्याटिङ लाइनअप जुन डिपेन्डेबल मानिन्थ्यो, त्यो 12 रनमै 5 विकेट गुमाएर पुरै तहस नहस भयो। कप्तान आउट भई 0 रनमै पुरा टोली अल आउट भयो जम्मा 98 रनमा। के यो सिजनको सबैभन्दा खराब कोल्याप्स हो? आजको भिडियोमा नेपाल ए टोलीको टप एन्ड सिरिजको फर्स्ट म्याच बंगलादेश ए विरुद्धको यो हारलाई पुरै डिटेलमा एनालाइज गर्दैछौँ। ब्याटिङ कोल्याप्सदेखि लिएर कप्तानको फर्म, बलिङको कमजोरी र यो हारले नेपाली क्रिकेटलाई के मेसेज दिन्छ, सबै कुरा कभर गर्नेछौँ। भिडियो अन्तसम्म हेर्नुहोला, किनकि लास्टमा हामी नेपालको आगामी बाटोको बारेमा पनि कुरा गर्नेछौँ। अब भिडियोलाई सुरुबाट सुरु गरौँ। नेपाल ए टोलीले टप एन्ड सिरिजको ओपनिङ म्याचमा पहिले ब्याटिङ गर्ने निर्णय लियो, तर त्यो निर्णय सुरुवातैदेखि गलत साबित भयो। नेपालको टप अर्डर पुरै भताभुङ्ग भयो र टोली जम्मा 98 रनमै अल आउट भयो। सबैभन्दा चिन्ताजनक कुरा त के थियो भने नेपालले जम्मा 12 रनमै आफ्ना 5वटा विकेटहरू गुमाइसकेको थियो। यो साइजको कोल्याप्स कुनै पनि टोलीको लागि रिकभर गर्न लगभग असम्भव हुन्छ र नेपालको हकमा पनि त्यस्तै भयो। एकजना ब्याटरले मात्र इनिङ्स सम्हाल्ने प्रयास गरे, बाँकी पुरै टोली दबावमा ढल्यो। 98 रनको सानो लक्ष्य लिएर बंगलादेश ए ब्याटिङमा उत्रँदा नेपालको बलिङ पनि त्यति प्रभावकारी हुन सकेन र टोलीले सजिलै लक्ष्य हासिल गर्यो। यो हारले नेपाल ए टोलीको टप एन्ड सिरिजको सुरुवात एकदम कमजोर बनाइदियो। यस म्याचमा नेपालको तर्फबाट सबैभन्दा उल्लेखनीय प्रदर्शन कुशल भुर्तेलको रह्यो। जब बाँकी सबै ब्याटरहरू सुरुवातैमा प्याभिलियन भइरहेका थिए, भुर्तेलले एक्लै टिकेर 46 रन बनाए। 46 रन आफैमा ठूलो स्कोर नभए पनि 98 रनको टोटलमा त्यो लगभग आधाभन्दा बढी योगदान थियो। भुर्तेलको यो इनिङ्सले नै नेपाललाई पूर्ण रूपमा एम्बारेसिङ स्कोरबाट बचायो। तर सवाल उठ्छ, भुर्तेलले एक्लै किन धान्नु पर्यो? किन अरू ब्याटरहरूले उनलाई साथ दिन सकेनन्? भुर्तेलको फाइटिङ इनिङ्सले उनको फर्म राम्रो देखाउँछ, तर टोलीको ओभरअल सपोर्ट नहुँदा एक्लो प्रयासले म्याच जोगाउन सकेन। सबैभन्दा ठूलो चिन्ताको विषय कप्तान अनिल शाहको फर्म बनेको छ। उनी यस म्याचमा 0 रनमै आउट भए। कप्तानले नेतृत्व लिएर टोलीलाई दिशा दिनुपर्ने बेला उल्टै सुरुवातैमा पेभिलियन फर्किनु सिरियस कन्सर्न हो। जब कप्तान नै सुरुवातैमा फेल हुन्छन्, त्यसले पुरै टोलीको मनोबलमा नेगेटिभ असर पार्छ। यो एउटा म्याच मात्र होइन, कप्तानको समग्र फर्मलाई हेर्ने हो भने पनि उनको ब्याटिङमाथि प्रश्नचिन्ह उठ्न थालेको छ। त्यस्तै कुशल मल्ल र लोकेश बमको ब्याटिङ पनि यस म्याचमा एकदम कमजोर देखियो। दुवैजना यङ र ट्यालेन्टेड प्लेयर मानिन्छन्, तर दबावको अवस्थामा उनीहरूले जिम्मेवारी लिन सकेनन्। 12 रनमै 5 विकेट खस्ने अवस्थामा यी दुई प्लेयरहरूको योगदान महत्त्वपूर्ण हुनुपर्ने थियो, तर त्यो देखिएन।
यो निरन्तर देखिँदै आएको समस्या हो। नेपालका यङ ब्याटरहरू राम्रो टेक्निक भए पनि दबावमा कन्सिस्टेन्ट हुन सकिरहेका छैनन्। 99 रनको सानो टोटल डिफेन्ड गर्नु आफैमा गाह्रो थियो, तर यस्तो सानो लक्ष्यमा पनि नियमित विकेटहरू लिन सके भने प्रेसर बनाउन सकिन्थ्यो। दुर्भाग्यवश नेपालको बलिङ आक्रमणले पर्याप्त विकेटहरू लिन सकेन। बंगलादेश ए टोलीले ठूलो दबाव बिना नै लक्ष्य हासिल गर्यो, जसले देखाउँछ कि नेपालको बलिङ लाइनअपले नियन्त्रित र आक्रामक बलिङ गर्न सकेन। सानो टोटल डिफेन्ड गर्दा सुरुवाती ओभरहरूमै विकेट चाहिन्छ, तर त्यो हुन सकेन। यसले नेपालको बलिङ डेप्थ र प्रेसर बनाउने क्षमतामाथि पनि प्रश्न उठाउँछ। यो एउटा म्याचको समस्या मात्र होइन। नेपाल ए टोलीको टप एन्ड सिरिजमा प्रदर्शन लगातार निराशाजनक बन्दै गएको छ। यसको मुख्य कारण के हो त? पहिलो, ब्याटिङमा रन बनाउन नसक्नु। टप अर्डरदेखि मिडल अर्डरसम्म कोहीले पनि जिम्मेवारी लिन सकिरहेका छैनन्। दोस्रो, कठिन अवस्थामा साझेदारी गर्न नसक्नु। जब टोली सङ्कटमा पर्छ, त्यो बेला दुई ब्याटरहरूले सँगै टिकेर पार्टनरसिप बनाउनु पर्ने हुन्छ, तर नेपालका ब्याटरहरू दबावमा एक एक गर्दै आउट हुने ट्रेन्ड देखिन्छ। यसका साथै खेलाडीहरू अभ्यासका लागि टुरमा गएका भए पनि मैदानमा जित्ने इरादा र फाइटिङ स्पिरिट देखिनुपर्ने कुरामा पनि प्रश्न उठाइएको छ। कम्पिटिटिभ म्याच प्र्याक्टिसको कमीले पनि यसमा भूमिका खेलेको हुन सक्छ, तर त्यो मात्र बहाना बन्न सक्दैन। अन्तर्राष्ट्रिय स्तरमा खेल्ने हरेक टोलीले जित्नकै लागि मैदानमा उत्रिनुपर्छ र नेपालका खेलाडीहरूबाट पनि त्यही एटिट्युड देखिनु जरुरी छ। अब नेपाल ए टोलीले के गर्नुपर्छ त? पहिलो, टप अर्डरमा स्टेबिलिटी ल्याउन आवश्यक छ। बारम्बार सुरुवातैमा विकेट गुम्ने समस्यालाई सिरियसली एड्रेस गर्नुपर्छ, चाहे त्यो ब्याटिङ पोजिसनमा परिवर्तन गरेर होस् वा टेक्निकल कमजोरीहरूमा काम गरेर होस्। दोस्रो, अनिल शाहको फर्मलाई नियमित रूपमा फलोअप गर्नुपर्छ र उनलाई आफ्नो ब्याटिङ सुधार गर्न पर्याप्त समय र सपोर्ट दिनुपर्छ, तर लगातार खराब प्रदर्शन जारी रहे टिम म्यानेजमेन्टले टफ डिसिजन लिनुपर्ने पनि हुन सक्छ। तेस्रो, दबावमा पार्टनरसिप बनाउने प्र्याक्टिस सेसनहरू बढाउनुपर्छ ताकि खेलाडीहरू सङ्कटको अवस्थामा पनि टिकेर खेल्न सक्षम होऊन्। तपाईहरूलाई के लाग्छ, नेपाल ए टोलीको यो कोल्याप्सको सबैभन्दा ठूलो कारण के हो? टेक्निक, टेम्परामेन्ट कि म्याच प्र्याक्टिसको कमी? कमेन्ट सेक्सनमा आफ्नो विचार राख्नुहोस्। साथै कप्तान अनिल शाहको फर्मको बारेमा तपाईहरूको के राय छ, त्यो पनि लेखेर जानुहोला। तपाईहरूका कमेन्टहरू हामीले पढ्छौँ र अर्को भिडियोमा तपाईहरूका धेरै पुछिएका प्रश्नहरूलाई पनि कभर गर्ने प्रयास गर्नेछौँ। नेपाल ए टोलीको टप एन्ड सिरिजका बाँकी म्याचहरूको लाइभ अपडेट र एनालिसिसका लागि च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई पनि अन गर्न नबिर्सिनुहोला। भिडियो मन परेको भए लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोस् ताकि उनीहरू पनि नेपाल क्रिकेटको हरेक अपडेटसँग जोडिन सकुन्। धन्यवाद।